यो हाम्रो मामा चाहिँ कति वर्षको हुँदा हराउनु भएको अरे?
9 वर्ष हुँदा।
आमा 9 वर्षको हुँदा?
कलिको डराई डराई धोती भेलेले, भेनाजुको जुङ्गा खुल्के तात खोलेले।
हेलो नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै छु होइन। अनि आज चाहिँ हजुरहरू विशेष गरी मेरो घरमा सबैभन्दा धेरै एकदम भित्रै मनभित्रबाट खुसी चाहिँ मेरो मम्मी हुनुहुन्छ। यत्तिका वर्ष पछाडि मम्मीको मुहारमा चाहिँ छुट्टै खालको एउटा मैले खुसी देखिरहेको छु होइन। किन भन्नुहुन्छ भन्दाखेरि न हजुरहरू होइन, सानो मेरो मम्मी 9 वर्षको केटाकेटी हुँदाखेरि भनेपछि त अहिलेको कुरा त होइन त होइन। अनि मेरो मम्मी 9 वर्षको हुँदाखेरि त्यस्तो त्यो अनिकालको समयमा अनि उहाँको माइती चाहिँ भाग्नु भएको अरे। त्यो अब किन हो किन होइन त्यो कारणहरू होइन। अब त्यो एकदम मम्मीको कुराले चाहिँ के छ भन्दाखेरि त्यति बेला अब खाने पनि केही थिएन अरे, जङ्गलको त्यो सिस्नोको झोलहरू गक्लेटहरू यसो त्यो भकिमहरू किचाउँदै खानुहुन्थ्यो अरे। त्यस्तो दुःख भएर मामा चाहिँ गाउँमा नभनिकन चालमेलमै बच्चामै नेपाली 5 रुपियाँ पैसा बोकेर चाहिँ इन्डिया फरार हार्नुभएको अरे क्या। घुम्दै खोज्दै यसो कता अरूको घरतिर यसो कामहरू गरिँदै त्यसरी मामाले सुनाउनु भएको है। आएर अस्ति एक रात चाहिँ गफ भएको थियो। अनि त्यसरी दुःख गर्दै गर्दै गएर उता इन्डियामा अलिक बिस्तार बिस्तार मेहनत गर्दै गएपछि स्ट्रगल गरेर उता इन्डियन आर्मी भएर पनि उहाँले आफ्नो पेन्सन कि के भन्छ नि त्यो होइन, त्यो रिटायर भइसकेपछि मात्रै अचानक फुत्त नेपाल आउनुभएको, सक भएको। मेरो मम्मीले पनि चिन्नु भएन अरे सुरुमा चाहिँ, अनि मेरो मामाले पनि चिन्नु भएन अरे। यसो पहिलाको त्यो अन्दाज गर्दै अब सोसल मिडियामा पनि हामी एक्टिभ थिएनौँ होइन, त्यसरी कनेक्ट पनि थिएनौँ। त्यही कारणले गर्दाखेरि आफ्नो खोज्दै खोज्दै आउनुभएको क्या, आफ्नो अब सन्तान खोज्दै खोज्दै आउनुभएको। अनि उहाँको नागरिकताहरू पनि सबै उतैको रहेछ होइन, इन्डियाकै। तर मामाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जानै जुनै देश गए पनि आफ्नो नेपालको यो माटो चाहिँ बिर्सन नसकिने रहेछ भन्ने एउटा हिसाबले उहाँ आउनु भएर पनि होइन, सङ्खुवासभा भन्ने ठाउँमा अनि दाजुभाइलाई कुरा राखेर जग्गा फेरि भागबन्ड गरेर पनि कानुनी रूपमा जग्गा नेपालमा प्राप्त गरेर पनि कानुनी रूपमा नेपाली नागरिकता पनि उहाँले प्राप्त गरिसक्नु भएको छ, सबै मिलिसक्यो होइन। अनि आज चाहिँ मेरो मम्मीहरू यहाँ भिडियोमा ल्याउने वाला छु म, मेरो मम्मी र मेरो मामा। अनि आज चाहिँ फोटो खिच्ने कार्यक्रम छ, यत्रो वर्ष पछाडि 40-50 वर्ष पछाडिको भेट, फोटो खिच्नेवाला छु। अनि अर्को कुरा हजुरहरू के छ भन्दाखेरि आज चाहिँ अनि एकदमै स्पेसल विशेष डे थियो होइन। के भन्दाखेरि चाहिँ आफ्नो भविष्य चाहिँ आज आफैले लेख्ने दिन हो होइन। अनि आज अन्तिम भोट, फाइनल भोट, आफ्नो भाग्य आफैले लेख्ने दिन प्लस देशको मुहार फेर्ने दिन हो आज चाहिँ होइन। अनि आजको भोट पनि सुसम्पन्न भयो। आजको भोट सँगसँगै सारा नेपाल दाजुभाइ दिदीबहिनीहरूको हरेक दुःख सुखमा साथ दिने, दुःखको हरेक दुःख बुझ्ने नेता चाहिँ हामीले पाउन पर्छ भन्ने चाहिँ मैले विशेष गर्न चाहन्छु। ल फाइनली फ्रेममा फर्स्टमा चाहिँ हजुरहरू जेठी दिदी र मम्मीलाई welcome छ। अनि मम्मीलाई चाहिँ एउटा कुरा के सोध्छु भन्दाखेरि यो हाम्रो मामा चाहिँ कति वर्षको हुँदा हराउनु भएको अरे, गाउँ छोडेर भाग्नु भएको सुटुक्क?
म 9 वर्ष हुँदा।
आमा 9 वर्षको हुँदा? अनि मामा चाहिँ कत्रो हुनुहुन्थ्यो? आमा 9 वर्षको भनेपछि
म अलिअलि थाहा छैन।
आमाको आँखा झोसीभरि भागेको अरे मामा।
हो र?
म रुइरहेको थिएँ नि, अगुल्ठोले आँखा झोसेर भागिगएको।
सानैमा?
सानैमा 35 सालमा भाग्नु भएको।
35 सालमा चाहिँ जान्छौँ नभनिकन नेपाल देश छोडेर भाग्नुभएको। अनि कहाँ बस्नुभयो, के गर्नुभयो, कति वर्ष पछाडि चाहिँ भेट भयो त फुत्तै त्यो चाहिँ?
पछि म ठुलो भएर सुनेको 5 रुपियाँ पैसाले भागेको रे।
5 रुपियाँ पैसा नेपाली पैसा बोकेर भागेको?
हजुर।
त्यस पछाडि कुन ठाउँमा बस्नुभयो?
उहिलेको जमाना। अनि धरानतिर फुसुरे भन्नेतिर आर्मी के के ट्रेनिङ तालिम गरेर इन्डिया छिर्नु भएर उता चाहिँ कति वर्षमा पेन्सन पकाएर वृद्ध भएर अहिले चाहिँ घरमै हुनुहुन्छ। अब चाहिँ बसी बसी खानु पाइयो अब चाहिँ।
कति वर्षपछि
कति वर्ष
कति वर्ष पछाडि चाहिँ आउनुभयो त? त्यो त्यसरी 5 रुपियाँले भाग्नुभयो होइन, त्यस पछाडि चाहिँ
वर्ष।
कति वर्षमा कुन त अनि 35 सालमा भागेको, कति वर्षमा अब कति वर्ष आएको छ, अब 2 वर्ष त हुँदैछ होला होइन।
भाग्नुको कारण चाहिँ के थियो त, किन त्यति बच्चामा भाग्नुभयो त्यो चाहिँ भनिदिनु पर्यो नि त मेरो दाजुभाइ दिदीबहिनी।
पारको ठाउँमा अनि विकट ठाउँमा अहिलेको जमानामा दुःखको दुःख थियो र त्यतिकै 5 रुपियाँ पैसाले कता कता परदेशतिर भाग्नु भएको छ। त्यहाँदेखि चाहिँ अब अहिले चाहिँ अब इन्डिया छिरेर उतै
उतै बिहे गर्नुभयो इन्डियामै?
इन्डियामै बिहे गरेर।
नागरिकताहरू पनि उतैको इन्डियाकै होइन?
हजुर, उताको पनि अब।
ल फाइनली तर कति वर्ष पछाडिको भेट ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कति वर्षमा आउनुभयो त्यो 9 वर्ष हुँदाखेरि भागेको भनेपछि?
हुँदाखेरि अब म अब कोल्कीले टन्नै थिच्नु पर्ला अब।
क्याल्सी दबाउनु पर्छ।
माइती हराएको माइती भेट्दाखेरि खुसी चाहिँ हुनुहुन्छ है हजुरहरू।
माइती आएर
आमा चाहिँ खुसी हुनुहुन्छ है माइतीसँग भेटेकोमा। कति 42 वर्षपछिको भेट होइन लगभग?
42 वर्ष मात्रै र
कति भयो त नि?
अब 35 वर्षमा चाहिँ हराएको होइन। अब अहिले कति वर्षमा भयो त अब।
लु मामा फाइनली स्वागत छ। ल मामालाई जबरजस्ती फोटो खिचाउने अरे आज त हजुरहरू। ल माइती चेली माइती
माइती
देमा आउनै बाँकी छ फेरि अझै।
किन भागेको सोध्नु नि मामालाई, त्यो सानो आँखा घोच्दिएर किन भागेर जानुभयो?
है मामाले सानोमा म चाहिँ रोइरहेको थिएँ, दाजुले
सानोमा कतिको कुट्नुहुन्थ्यो मामाले?
पाल्नुपर्छ भनेर चाहिँ भाग्नु भएको।
ए हो मामा,
खोइ कान्छी अन्तरी।
आन्तरी बहिनी, यता कान्छी बहिनी मामाको, अनि आन्तरी बहिनी पनि आउँदै हुनुहुन्छ है। ल टक्कसँगले ल छिटो आउनु अरे।
दाजु हच्चिनु चाहिँ मेरो तालमा
ल ए सरी ए सरी।
अन्तरी नआउँदैन।
ल ल हजुरहरू यता आफ्नै बहिनीहरू है मामाको चाहिँ, यता कान्छी यता
यहाँ हो त्यहीँ
अन्तरी के भयो?
आन्तरी।
उता हेर्नु है मामा, क्यामेरामा हेर्नु।
ल
अलिक हिल जुत्ता लाएर, अलिक
क्यामेरामा हेर्नु,
है
हिल जुत्ता लाएर दाजु जति
ए क्यामेरामा हेर न, क्यामेरामा हेर।
अलिक दाजु जति हुनुपर्छ।
ल देपा पनि आउँदै हुनुहुन्छ पछाडि। ल अब यत्रो 40-50 वर्ष पछाडिको भेट, हराएको मामा भेट्दाखेरिको खुसी त्यस्तै।
देमाको चाहिँ
ल
खुसी खुसी।
ल ल ल उता हेरौँ है सबैले।
मामा त के
ए
उता हेर, यता हेर।
ल मामालाई नेपाली खासै मजाले बोल्न आउँदैन है हजुरहरू।
आउँछ आउँछ, किन आउँदैन?
आउँछ मामा?
इङ्ग्लिस आउँछ, इङ्ग्लिसमा बोल न।
इङ्ग्लिस त मामा आउँदैन, यहाँ कसैले आउँदैन।
मामालाई चाहिँ इङ्ग्लिस मात्र आउँछ है।
ल देपार चाहिँ पहिला भेडा गोठालामा पढ्नु भएको अरे, यता मामा चाहिँ इन्डियामा। ल है यहाँ चाहिँ कसैले हल्ला नगर्नु है साली भेनाको।
यता गीत लगाइदिनु। गीत गाउनु सुन्नु यता गीत गाउँछु।
हाँ भेनाको लागि। ल हजुरहरू साली भेना यता चाहिँ। ल
ल ल यता गीत, यता गीत, यता साली भेनाको बारेमा।
यता यता ल ल साली भेनाको बारेमा रे। ल
उकालीको डराइ डराइ, उकालीमा डराइ डराइ, के पो बिर्स्यो।
कन्फिडेन्टै छैन।
भेलेले भेनाजुको जुङ्गा खुल्के तात खोलेले।
यति नै
अनि
अलिक मजाले गर्नु नि, एउटा चाहिँ देपाकोमा छोटो भएको छ। ल
ल फेरि
ल पछाडि नाच्नु पनि जानु नि हौ मान्छेहरू।
सुरु सुरु।
ल सुरु साली भेनाको है हजुरहरू।
उकालीको डराइ डराइ धोती भेलेले भेनाजुको जुङ्गा खुल्के तात खोलेले।
ए
ए उक्तिन।
ल यहाँ चाहिँ हजुरहरू यता देपाको आमा भेनाको लागि गीत।
तस्बिर मिसेको साली भेनालाई तस्बिर मिसेको।
ल देमा त लास्टले यता साली है हजुरहरू, यता अनि दिदी बहिनी हो नि त।
उहिलेको गीत बिर्सेर बिग्रियो नि मेरो गीत।
अनि बिर्सिनु फेरि गर्दा भइगयो त, किन बिर्सिनु?
होइन
खुसी हुनुहुन्छ नि त, माइती आउनु भएको छ नि, त्यही भएर खुसीको बेला बिग्रेको नि। यता चाहिँ फेरि मेरो आज यहाँ छुट्टै खुसीको माहौल चलिरहेको छ हजुरहरू। स्पेसल यहाँ चाहिँ के छ भन्दाखेरि चमाचम आज एकदम रमाइलो गरिरहनु भएको छ। अब भयो कि अझै खिचिदिनु
माइतीसँग त गीत गाउनु भनेको त।
खोइ गाउनु त, माइतीलाई ताने ल्याउनु त, माइती भाइको भाइकै। ल नाना ल्याउनु ल्याउनु। ल हजुरहरू अब मम्मीले चाहिँ साली भेनाको भयो, अब माइतीको लागि गाउनुहुन्छ अरे त। ल ल मेरो जेठी नाना चाहिँ अब घर जाँदै हुनुहुन्छ। नाना तपाईँलाई चाहिँ के लाग्छ मामासँग यत्रो 45-50 वर्षपछि मामालाई देख्नु पाउँदाखेरि?
हजुर एकदम खुसी लाग्छ नि, हराएको मामा अब आउनुभयो यत्रो वर्ष।
होइन मामा हराएको चाहिँ थाहा छ कि छैन? आमै 9 वर्षको हुनुहुन्थ्यो अरे भने नाना त झन् के जाजी
मलाई थाहा छैन,
जन्मेकै त थिएन, गएकै त थिएन।
जन्मेकै त थिएन नि दिमाग जन्मे
आमा 9 वर्ष हुँदाखेरि भनेपछि त अब हामी त बिचरा कहाँ हो, सपनामै थियौँ।
भनेपछि त्यो चाहिँ दुःखले भोकमारी
कुरा गरेको चाहिँ सुनेको थिएँ, मामा हरायो अनि धरानमा त्यहाँ लाउरेको घरमा बसीवरी पढेर पनि अब इन्डियन लाउरे भएर पनि उतै घर जम गरेर बस्नु
आउनुहोस् म त कहीँ कहीँ छ।
उताको
भएको छ अरे भन्ने सुनेको थिएँ। त्यस्तो चाहिँ उताको सबै छ, दादाहरू हुनुहुन्छ उता।
नागरिकताहरू पनि उताको होइन सबै। तर हजुरहरू खुसीको कुरा के छ भन्दाखेरि फाइनली नेपालमा पनि मामाको माथि पहाडमा जग्गा पनि पाउनुभयो होइन, अनि यहाँ पनि जग्गा किन्नुभएको छ मेरो मामाले।
यता पनि किन्नुभयो।
अनि यहाँ तल कठा। अनि ल thank you so much तपाईँहरूलाई चाहिँ, जस विशेष ढिलो हुन्छ होला।
ल thank you so much, धन्यवाद।
ल ल फाइनली हजुरहरू मेरो भान्जा बाबु पनि आइसक्नु भएको छ फेरि पनि।
ल ल हुन्छ।
भान्जा चाहिँ ओहोर दोहोर ओहोर दोहोर गर्दा गर्दै बुढो भइसक्यो। अनि अर्को कुरा चाहिँ भान्जाले चाहिँ ठुलो दशा लागेको छ अरे। भान्जा के दशा लागेको अरे तिमीलाई भनिदेऊ त।
दशा लाग्यो नि ओहोरदोहोर गर्दा यहाँ।
खोइ हेरौँ त।
तिनवटा आँखा भयो नि।
आम्मा, भान्जाको चाहिँ तिनवटा आँखा भएको छ, यहाँ आएको छ। यो चाहिँ के भएको भान्जा, मजाले घटना भन, विशेष गरी यता हेरेर।
साइकलमा चढ्दा काट्यो।
साइकलमा चढ्दाखेरि काटो?
त्यो चाबीकोले।
चाबीकोले कहाँनिर काटेको थियो?
यी यहाँ यस्तो यस्तो चढ्नु खोजेको ख्वाप्प।
होइन, आउँदा आउँदै कहाँनिर चाहिँ काटो भन्नु खोजेँ क्या?
लपडाँडा अलि यता यता।
कतिको दुखिरहेछ?
ए पोल्दैछ नि ओभर।
अब हजुरहरू यस्तो, अब हामी चाहिँ मेडिकलमा जाँदैछौँ। अनि भान्जाको चाहिँ आज अनि पुरै आज के गर्छ भन्दाखेरि सिधा कुरा, अनि डक्टरले चाहिँ त्यहाँ सिलाउँछ क्या भान्जा।
सिलाइ अन्त डाक्टर।
सिलाउनु पर्छ नि भान्जा, सिलाएर होइन तिम्रो चाहिँ त्यो पुरै निचोरी पठाउँछ क्या, त्यो सबै निचोरी पठाउँछ डक्टरले होइन। यो जति छ नि तिम्रो रातो घाउ माछ मिस निचोरेर त्यहाँदेखि त्यो रगत जस्तो हुन्छ क्या, त्यो सफा गर्ने, त्यसले कस्तो पोल्छ। अनि मासुमा नै सुई हान्छ तिम्रो, त्यस पछाडि चाहिँ सुई हानेर निको पार्छ। सहनु सक्छौ?
फर्कन
हजुर पाउँछ नि देपा टाइगर बेटीहरू। कतिवटा ल्याउनु? एक जोडी भन्नाले दुईवटा? ल देपा म लिएर आउँछु, मसँग छ होला देपा एक दुई सय त। दुईवटा भनेको दुईवटा होइन निची। ए ल देपा ल, म पाएँ भने ल्याउँछु है देपा। ल देपा ल ल है। अब मेरो भान्जालाई चाहिँ मैले मेडिकल लाँदैछु हजुरहरू, गाह्रो भयो मेरो भान्जालाई, उहाँले मेरो भान्जालाई।
ब्यान्डेज चाहिँ हाल्नु क्या, हालिदिन्छ क्या हाल्नु।
अरू भन्दा पनि भान्जा एउटा भिडियोमा के भन्छु नि हजुर होइन,
सपना हाम्रो।
सपना त हो कि माइजू यार, माइत बसेको कति दिन भइसक्यो आज?
5 दिन होला नि।
एक्लै सुत्नुपर्छ भान्जा, त्यो कमलतिर यसो खोज्देऊ न हौ मलाई। यसो भन तिमीले के भन नि यहाँ सुन, सिरियस भनेको क्या, के भने अब तिम्रो माइजू आइया छ कि छैन भन त?
छैन, उतै मामालाई।
भाइ कहाँ छ मेरो, छोरा कहाँ छ मेरो? छोरा पनि मेरो छोराको याद आउँछ मलाई झलझल, अब खेलाउँ खेलाउँ लाग्छ। त्यो उयो हेर्छ नि भान्जाले, ए मा के अरे मेरो छोराले कुन कार्टुन हेर्छ? म्याउ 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 म्याउ, अनि अर्को दुधी दुधी दाम। अब छोराको याद आएर हजुर त्यो कार्टुन हेर्दै बस्नु परेको छ। छोरा पनि उतै छ अनि सेविका पनि उतै छ। त्यही भएर भान्जा यसो एउटा मलाई सोच, भान्जा यतिको ह्यान्डसम छुइनँ म। अनि यसो भन्यो भने मामाको चाहिँ अब माइजूले छोडेर जानुभयो, माइतबाट आउनु पनि हुन्न बोलाउँदा यसो अर्को मेरो मामासँग बिहे गर्नुहुन्छ भनेर यतिकोले भन्दा पताउँदैन।
पत्याइहाल्छ नि
तिम्रो स्कुलमा सुहाउने मलाई सुहाउने छैन सोल्टिनको?
तपाईँलाई बाउ छोरी।
आइ होइन, 10सम्म त स्कुल छ नि त।
अन्त कहाँ हुन्छ त नि त?
होइन मलाई तिम्रो यसो मलाई सुहाउने कमलतिर छैन सोल्टिनीहरू?
अह, सबै विदेश गइसक्यो।
होइन यदि यतिको लुक्सले प्रपोज हान्यो भने दिँदैन र भान्जा?
दिन्छ नि, सबैलाई चिनिहाल्छ नि।
दिँदैन हो?
हो ल ल।
ल खोजिदेऊ है भान्जा, ल मलाई अर्कै माइजू चाहिएको छ। ल हजुरहरू यो चाहिँ हाँसी मजाक मात्रै हो नि भान्जा, साह्रै दुखिरहेछ, साह्रै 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 भयो हजुरहरू। मेरो भान्जा बिचरा तिनवटा आँखा भएर अब हामी मेडिकल पुगेर घाम पनि डुब्न लागिसक्यो। बिस्तारै आउन सकेनौ त, किन स्पिड चाहिँ गयो त? सिङ्गल थियो कि डबल?
डबलमा चढ्दा नि पछाडि
त्यो केले चाहिँ काटेको अरे त्यो
ब्रेकको त्यो खै तिखो नाति हो।
ब्रेकको? तिखो न तिखोले। अब हजुर हामी चाहिँ हाम्रो प्रदीप सरको मेडिकल जान्छौँ, त्यस पछाडि त्यहाँ पनि भान्जाको बाँकी उपचार गर्न आँटेको हो हजुरहरू। छैन नि त, त्यही भएर त्यहाँ गएर बाँकी साई गराइदिने, लेखिदिने। अनि त्यही हजुरहरू आजको मेरो भिडियो पनि एकदमै धेरै लङ भइसक्यो। अनि चुनाव पनि खलास, अनि मामा मम्मीहरूको यत्रो पछिको भेटको सेल्फीमा हानियो, त्यही हो। अनि लगभग लगभग अब चाहिँ म तपाईँहरूसँग भोलिको भिडियो मात्रै जोडिन्छु होला। आज मेरो भिडियो एकदमै धेरै लामो भइसकेको छ। चुनावले घाममा गएको भोट हान्नु टाउको दुखिरहेको छ हजुर मेरो पनि। त्यही हो हजुरहरू, मिस्त्रीज्यूको घर पनि यहीँ छ, मिस्त्रीज्यूको घरमा आउँछु कुनै दिन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै मेरो नेपाल दाजुभाइ दिदीबहिनीलाई thank you so much भन्न चाहन्छु यति धेरै माया साथ सपोर्टको लागि। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कुन कुन ठाउँबाट भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। विशेष गरी सबै दाजुभाइ दिदीबहिनीलाई एकदम thank you so much. अनि आफ्नो अमूल्य मत सबैले दिएको छ, आशा छ नेपालको मुहार फेरिनेछ भनेर ठुलो आशाका साथ हामीले यत्रो दुःख गरेर चाहिँ हामीले मत झारेर आएको छौँ होइन। अब के हुन्छ नतिजा एक हप्तापछि थाहा हुन्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much and Jay Nepal.